Today we are going Palpa Kaudi Lake. म, मालिसा अनि मारिया दिदी थ्री भएर चाहिँ जानु लागेको। अनि म चाहिँ बिहान बिहान अनि उठेर अहिले चाहिँ कति 8 बज्नु लागिसक्यो, उठेर चाहिँ हाइटमा आएको थिएँ। अनि म चाहिँ जहिले नि यो बार्को चाहिँ के गरौँ के गरौँ हुन्छ, अब स्कुटी चलाएर जाने हो, त्यही भएर चाहिँ बाँड्छु होला। So this is my OOTD। कसरी नयाँ फर्स्टचोटि लाउँदा मात्रै त हो नि देखाउने होइन। And at the end I always end up with this. यो बाटेर मलाई यस्तो नै मनपर्छ। आया त्यो स्कुटीमा उडाउँदा नि उडाउँदैन, केही हुँदैन। So see you later. म चाहिँ मोटो नभनौँ गाइज, म मोटो शब्द सुन्दा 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 यहाँ मलाई डिप्रेस्ड हुन लागेको। कस्तो पहिला पातलो हुँदा है सबले कति पातलो कति पातलो, अलिक त के अरे मोटा के मोटा, अहिले मोटाउँदा किन मोटाएको, कति मोटाएको, ओ तिमी त मोटाएछ है, मोटाएछु म, मोटी टिम्बो। यो कुन ठाउँ हो र दिदी?
चरचरे। ओए यता हेर त।
चरचरेमा खाजा खानु ब्रेक।
हुन्छ होला यार, ढुरु ढुरु गाउँ जानु पर्यो अर्को तिमीहरूको।
ढुक्क मम्मी जस्तै डुल्नुहुन्छ हजुर। खाना ल
ए
कति राम्रो यहाँ हौ, के अलिअलि राम्रो है
त राम्रो आयो नि आफू गोरो भएर।
तेरो टाउको त कस्तो सुड्डी नै सुड्डी आएर।
फेरि
Thank you. So guys, हामीले चाहिँ यहाँ खाजाहरू लिँदै मैले माथि गएर खाना लगाएँ। यता हेर्नु राइडर केटी म।
480 भयो कहाँ लाग्ने?
के त? झडेवा जाने गाउँ, मेरो आन्टीको गाउँ, अनि यता ओलेस, यतातिर हामी जाने चाहिँ। हामीहरूको हालत खराब भयो गाइज। ओएमजी भ्यू हेर्नु न दिदी। यसले त लोटाउँछ क्या मलाई।
आज हेर्दाखेरि म हिँडे जस्तो
कति राम्रो उठेर शीतल रहेछ यार, हेर्नु। अघि यतिको मान्छे हुँदै हात पनि दुख्थेन। सो गाइज, हामीहरूको यहाँ ट्रेकिङ सुरु भइसक्यो। यहाँ ऊ त्यहाँनिर स्कुटी राखेर ऊ त्यो बोर्ड देखेको ठाउँमा।
यो ब्याग समाउनुपर्छ
हाई गाइज, हेलो न दिदी, दिदी हेलो।
हेलो हेलो।
हामीहरूको चाहिँ ट्रेक सुरु भयो। यहाँदेखि हिँड्नुपर्ने रहेछ हामीहरू। ऊ वहाँ डाँडामा अब हिँड्न कोही पनि सक्दैन, कति घन्टा लाग्ने हो अहिले यहाँ हामीहरू। तर बाटो डेन्जर ओभर अफ रोड थियो।
हामीहरूको यात्रा सुरु भयो। अब बिच बिच बाटोमा भेट्दै गरौँला साथीहरू।
घाम नलागे हुन्थ्यो नि यसरी।
बाई।
सनस्क्रिन
कसम भनेको गाइस 2 मिनट हिँडेको छैन होला, यहाँ स्याहारै फ्याउनु लागिसक्यो।
एक मिनट भयो।
उतादेखि यहाँको फाइनली।
कस्तो फोटो पोर्ट्रेट
यस्तो क्या दिदी, रिल्स टु रियल हो क्या।
तेरो फोटो
हाम्रो एस्थेटिक गर्लको फोटोसुट हुँदैछ।
त्यो प्यान्ट मिला
Hello guys, behind the scene of Mamta.
बहिनी यो त हाल्नै पर्छ तिम्रो।
गर्न है कस्तो
ल ल कपडा फेरि मिलाउने होइन, अफ सोल्डर।
अहिले गर्छु।
छिन हँसाउनु।
यहाँ लाग्छ कपडा त कहिले हो कि त यहाँ
गाइस, हाम्रो अहिलेसम्म यात्रा सुरु भएन हिँड्ने, यहाँबाट सुरु हो के अरे। यहाँ फोटो सेसनै खत्तम भएन।
यस्तो गर न,
बिहाइन्ड the scene
यस्तो गोजीमा हात राखेको जस्तो गर न दुइटा हात यसरी के, यसरी मात्र के, यसरी
काउडेले पोस्ट सिकाउँदै दिदी चाहिँ
नेपाल यस्तो गर बहिनीलाई त 0.5मा त खतरा उठ्यो
ठुलो होइन अर्को। ल गाइस, अहिले फेरि देखाउँछु ल, बाई बाई।
ल सिँढीदेखि पनि हिँड्यौँ, कति लामो हिँड्यौँ। गाई चाहिँ मलाई चाहिँ हेर्नु गाजल लाउनु परेर अघि बाटोमा खेलेको
थोडा त नदेऊ न भयो नि गाइस। गाजर
लाई चाहिँ देखाउँछु है मेरो गाजल गाइज। अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्छौँ गाइज। बालसाले भनेको ऊ त्यहाँ बस्ने ठाउँ देख्यौँ, हामी खुसी भयौँ रे। And this sunglasses is from Sisam भाइ, thank you so much भाइ। म चाहिँ छाब्रे निब्बी देखिरहेको छु खलासी जस्तो, तर पनि मलाई खुट्टा नै यस्तो गराएको कि त्यही भएर। गाइस अब माथि गएर भेटौँला। सबै थाक्यो, भर्खर यति त हिँडे होइन। हजुर त्यही त के सर्टकट यही भनेर देखाउनु भएको थियो क्या यो अङ्कलले।
चढ सिँढी अब
के भन्दा
कतै सोधेको यहाँ लायो भनेर लेखिदिने हो क्या।
अँ उम्लायो रोमनमै रहेछ अझ लाग्यो।
1 2 3।
चेयर्स। कता हामी त 10 मिनट नहिँदै स्या स्या।
आया मान्छे कहाँ पुग्ने हो अरे? उहाँ पुग्ने हो, हामी यहीँ छ्या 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 भइसक्यो यार।
गाइस अब यो ठाडै बाटो।
भर्खर दाईहरू भेटेको
अनि भर्खर चाहिँ दाईहरू भेटेको थिएँ होइन, अनि उहाँहरू चाहिँ हिँची हुँ बस्नुभएको रहेछ। पानी खाने धारा पनि छैन अरे। हामी त एक बोतल मात्रै लिएर आएको थियो नि, आधी भइसक्यो। अनि यही फेन्टा म त थुप्रै भएको थियो यस्तो नहिँडेको।
यतिको भयो त
त्यहाँ हुनुहुन्छ दाईहरू, जाऊ जाऊ भन्दै हुनुहुन्छ। हामी पहिला 20% आएको अरे अझ 80।
चढ चढ दाईहरूले त चढ चढ
हँ हस् हस्। गाइज हामीहरू चाहिँ आउनु लाग्यो। अब उयो हो, यत्रो धेरै काटेर आयौँ। My God, मेरो गाजल निबिको जस्तो देख्यो। भिडियो पो भयो क्या हो। सो गाइज अहिले चाहिँ हामी फेरि अर्को ठाउँमा रेस्ट गर्दै हो। हामीले यस्तो ठाउँ त कति धेरै 3-4 ठाउँमा बसिसक्यौँ। जाउँ। पानी पाउनु लाग्यो। यतो हेर न कति राम्रो
पानी हो बहिनी हो,
हेलिकप्टर।
पानी चल्ने
खै कहाँ हो र उडेको?
यसरी भन्नु खै हजुरलाई म एउटा सानो स्टप लगा।
गाइज you know हजुरलाई म काउरे लेकमा पनि एउटा लेक तलको ताल देखाउन जाँदैछु। यो चाहिँ के भन्छ रिसर्च बाई मानिसा थापा हो। हेर्न चाहनुहुन्छ? 1 2 3 ढ्यान्टा यसको ताल। गाइज यहाँ आउँदाखेरि चाहिँ तलैदेखि पानी बोकेर आउनु होला। हामीले पानी एक बोतल ल्याएर दुःख गऱ्यौँ, ए दुःख पायौँ। सरर चिसो चिसो हावा। कति 1:15 भयो, एक घन्टा हुन लाग्यो हामी हिँडेको। ल है त गाइज माथि गएर भेटौँ। See the view guys. अब आयो, धेरै छैन। आयो आयो फाइनल्ली फाइनल्ली। वाउ गाइज, तर यहाँ क्यामेरामा कस्तो देखेकै छैन यहाँ ढुसी लगाएको। गाइज फाइनल्ली डेस्टिनेसनमा हेभेन। अबे बाल यहाँको त एनर्जी आयो गाइज, एनर्जी बुस्ट भयो है साथीहरू। यहाँ न यस्तो दामी त्यो सल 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 बगेको न उपर, तर यहाँ क्यामेरामा देख्दै देखेन, तर मेरो आँखाले देखेको छु। सुतुम सुतुम भयो। सुतुम एक लात। यहाँसम्मको यात्रा दिदीलाई।
ओभर दामी।
म्याउ म्याउ, यी दाँत देखायो मलाई। सोमियो तित पायो गोठ रहेछ यहाँ।
My God, घाम चर्क्यो।
ओइ घाम पो आयो हौ साथीहरू, कहाँ जाने हो? काउदे लेक। नमस्ते भगवान्। हामी आयौँ डाँडामा। खै यहाँको टावर अझै वहाँ पर पुग्नु पर्ने रहेछ, हामी चाहिँ नजाने।
गाइज हजुरहरूलाई टावरबाट देखाऊँ भनेको यहीँबाट हेर्नु।
अबि अबि अँ हजुर। Oh my God, शीतल बोतलको गाइजहरू ओभर शीतल छ। हजुर घाम नलागे हुन्थ्यो कि होइन यत्तिकै।
के हो यो चिज चाहिँ?
टाइम ल्याब
अहिले त मन आँधी जस्तो, कोही नभए पनि भए जस्तो। अहिले त संसार आधी अन्ध्यारो उज्यालो।
खिचिदिनु लगाएको कपाल यस्तो भएको फोटो खिच्नै मिलेन भने बिचरा फोटो खिच्नै मिलेन।
यता भयो, फोटो खिच्नै मिलेन साथीहरू मेरो। हेर्नु न यहाँ।
ल ल वाउ, स्लोमो गरेँ, स्लोमो यसमा।
गाइज फोटो खिच्नु लाग्यो होइन, यहाँ हावा अति ओभर चलेको नि त, अनि देख्नुभयो होला कस्तो भयो भनेर। Oh my God. Guys, अनि this sunglass is from थाहा भएन, तर गिफ्टेड बाई सिसम भाइ। Thank you so much भाइ। अया हामी चाहिँ उता टावरमा गएनौँ, किनभने त्यहाँनिर बाटो कस्तो डरलाग्दो रहेछ कि, अनि दिदीलाई फेरि त्यस्तो बाटो डरलाग्दो रहेछ नि त, त्यही भएर चाहिँ हामीहरू अब उता डाँडामा त के भन्ने त्यो बस्ने ठाउँ हो, त्यहाँ गएर बसेर हल्का खाँदै गफ गर्दै अनि एकछिन तल झर्छौँ।
पछि खै के हुन्छ, I will let you guys know. छिटो आइज। गाइस, डेन्जर यहाँनिर चाहिँ कारा उम्रेछ जाडोले, डेन्जर होला। गाइजहरू, हामीहरू चाहिँ फर्किँदै हो होइन, हामी चाहिँ सर्टकट बाटो आएको हो। के को सर्टकट हुनु, सर्टकट त सर्टकट, ढुङ्गा हेर त्यहाँ। अनि अब सिधै उहाँ गाउँमा पुगेपछि भेटौँ। साथीहरू, हजुरलाई उहाँजीलाई हेरेर कसको याद आउँछ प्लिज मेन्सन it. कत्रो ठुलो हेर नि त्यहाँ। ओए ए धकल्छस्, ए बचाउ। गाइज त मेरो पछि पछि। गाइज मेरो बडीगार्डहरू, हेलो हेलो, इग्नोर गरिदियो मलाई। के हो ओ यिनीहरूलाई जान दिउँ न पहिला, यिनीहरू धकल चाहिँ क्या हो के। जाऊ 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 जाऊ, गो गो गो, लाइनसँग जाऊ, लाइनसँग जाऊ। So cute. धकल्ला है धकल्ला। उहाँ त पाउनु हुने रहेछ, यस्तो बाटो हिँड्नु भयो। यस्तो अब के गर्नु, यस्तै हो गाउँमा। हेर नि दिदीलाई। Sorry mummy daddy uncle aunty, उसको मम्मी बाबालाई पनि। हजुरहरूले हामीलाई राम्रो बाटो हिँड्न भन्नुभएको थियो, तर हिँड्छु भन्दा भन्दै पनि यस्तो बाटो रहेछ। के गर्नु, अब हिँड्नै पर्यो।
गाह्रो छ।
त्यसैले माफी पाऊँ, क्षमा पाऊँ, धन्यवाद। सो गाइज, हामीहरू चाहिँ खाजा खानु आएको।
कस्तो छिटो हुने है पावर ब्याङ्कले नि, खतरा फास्ट चार्जर।
चिकन मोमो चाहिँ एभाइलेबल है।
खाएको नदेखाउ यहाँ।
ल
मलाई यार बहिनी खाम खान्छौ होला। ल अलि
नेक्स्ट लट मोमो लभरहरू। म्याउ म्याउ म्याउ। आऊ। सो मैले हजुरलाई चाहिँ अलिकति अपडेट दिन्छु। हुन त कतिजना गइसक्नु भयो होला, नजानु भएकोहरूमा फेरि के हुन्छ नि, त्यहाँनिर हामी ठ्याक्क झर्ने बेलामा एकजना दाइले रोकेर त्यो सहयोग यताउति भन्नुभएको थियो, अनि हामीले सहयोग पनि गऱ्यौँ। तर भ्लग स्लग नि गराउन यताउति भन्दै हुनुहुन्थ्यो यार, हामीले गराउँ त भन्यो भन, तर त्यतिखेर अब हामी आतुरीमा आएको थियौँ नि त, अनि भिडियो मोबाइल निकालेर भिडियो खिच्नै बिर्सेको कि। अनि के भन्छ, अनि भन्नुभएको थियो पानीको समस्या यता थियो, तर साँच्चीको पानीको एकदम समस्या छ त्यहाँनिर चाहिँ। अनि के भन्छ, बाइक राखेर, बाइक स्कुटी राखेर चाहिँ अब हिँड्न सक्नेलाई 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा लाग्ने बाटो हिँडेर जानुपर्छ डाँडामा पुग्न। त्यतिखेर चाहिँ हजुरहरूले चाहिँ अब वाटर बोतल लिएर चाहिँ जानु होला एकदमै, किनभने जाँदाखेरि एकदमै त्यो के भन्छ थकान फिल हुन्छ, थकाइ लाग्छ। त्यतिखेर चाहिँ एकदम पानी चाहिन्छ। हामीले त्यही गल्ती गरेर हामीले एक बोतल मात्रै पानी लिएर गएको थियौँ, अनि पुगेन हामीलाई त्यो पानीले। त्यही भएर हजुरहरूले चाहिँ त्यस्तो गल्ती चाहिँ नगर्नु होला। अनि अल ओभर भिडियोमा हेर्नुभयो होला। अनि धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा। So see you next video, till then thank you so much for watching. Till then bye bye, love you all. So guys मैले चाहिँ हजुरहरूलाई के भन्नु बिर्सेछु भने नि, काउरी लेक जुन छ नि, काउरी लेक तल तल गाउँहरू छ नि, त्यहाँनिर चाहिँ सबैजना चाहिँ मगर कम्युनिटी रहेछ है, अरू अरू कास्टको चाहिँ नहुनु रहेछ। अनि भन्न खोजेको त कास्ट के अरे त्यो जात त होइन, तर पनि त्यहाँनिर चाहिँ सबैजना मगर मात्रै बस्नुहुने रहेछ नि त। अनि सबै मगर भाषामा, अनि त्यही भएर झन् हामीले हाम्रो मगर जातिलाई सपोर्ट गर्नुपर्छ, किनभने त्यहाँनिर चाहिँ अब होमस्टे पनि बन्दैछ। अनि अहिले चाहिँ एकजना दाइले मात्रै चलाउनु हुने रहेछ होमस्टे, अनि उहाँको नम्बर चाहिँ मैले यहाँनिर राखिदिन्छु, हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जाने बेलामा चाहिँ टक लगाएर फोन गर्ने, हामी दुईजना आउँदै हौँ दाइ, यसरी खाना बनाइदिनु या फिर यताउति। त्यहाँनिर चाहिँ अहिले चाहिँ 8 जना जति चाहिँ बस्नु मिल्दो रहेछ त्यो घरमा। अनि अहिले चाहिँ कति 9-10 जना घरले चाहिँ दर्ता गर्नुभयो अरे होमस्टेको लागि, बिस्तारै अपडेट हुँदैछ। अनि त्यही भएर हामीले सपोर्ट गर्नुपर्छ हाम्रो मगर जातिहरूलाई पनि। जस्तै अब घान्द्रुक सबै गुरुङको मात्रै नि त घान्द्रुक सिक्लेसहरू, त्यस्तै नै अब काउरी लेक पनि मेबी वान डे बन्छ भन्ने एकदमै आशा छ। त्यही बनाएको।